प्रस्तुत छ २०७८ साल वैशाख २५ गते शनिबार, तदनुसार इस्वी सन् २०२१ मई महिनाको ८ तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। मन्दः कृष्णनिभस्तु पश्चिममुख सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिम दिक् प्रजापति यमौ देवौ धनुष्यासन षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौं स्थानमा शुभफल प्रदान गर्ने बुध र शुक्र मित्र भएका, मंगल समभावमा हुने सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने ग्रह सभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शनिबारको दिन अहिले हामीले शनिश्चर ग्रहको बीज मन्त्र स्तुति पाठ र मांगल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख २५ गते तदनुसार ८ मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तराभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा सूर्यको राशि मेष, चन्द्रमाको राशि मीन र बृहस्पति ग्रहको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल वैशाख २५ गते शनिबार, तदनुसार इस्वी सन् २०२१ मई महिनाको ८ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज विश्व रेड क्रस दिवस, धनिष्ठा पञ्चक मध्येको एउटा दिन। आजको मुहूर्त छ रुद्राभिषेक, शिववास चुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, गृह प्रवेश र कलश चक्रको। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा द्वादशी तिथि साँझ ६:४९ सम्म, त्यसपछि त्रयोदशी तिथि। उत्तराभाद्रा नक्षत्र दिउँसो ४:२८ सम्म, त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। विषकुम्भ योग बेलुका ९:३९ सम्म, त्यसपछि प्रीति योग। सुरुमा कौलवकरण बिहान ६:१७ सम्म, त्यसपछि तैतिलकरण साँझ ६:४९ सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा कालदण्ड योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा नैऋत्य, बारसुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान ५:२१ सूर्यास्त साँझ ६:४१, चन्द्रास्त दिउँसो ३:१९, चन्द्रोदय मध्यरात्रिपछि ३:५१। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:43 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम थ अक्षरबाट, 3:43 देखि बिहान 10:06 भित्र जन्मिएका बालबालिकाको नाम झ अक्षरबाट, बिहान 10:06 देखि बेलुका 4:28 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट बेलुका 4:28 देखि राति 10:58 भित्र जन्मिएका बालबालिकाको नाम दे अक्षरबाट राति 10:58 देखि भोलि बिहान 5:27 भित्र जन्मिएका बालबालिकाको नाम दो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:41 देखि 10:21 सम्म, यमघण्ट दिउँसो 1:41 देखि 3:21 सम्म, गुलिककाल बिहान 5:21 देखि 7:01 सम्म, कालबार बेला बिहान 5:21 देखि 7:01 सम्म र साँझ 5:01 देखि 8:01 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:34 देखि 12:28 सम्म, शुभबार बेलाको बिहान 7:01 देखि 8:41 सम्म, अमृतबार बेलाको दिउँसो 3:21 देखि 5:01 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री रवि प्रदोष व्रत कानुन दिवस धनिष्ठा पञ्चक समाप्त हुँदैछ। साँझ 6:26 भद्राकरण छ राति 8:11 पछि। भोलिको मुहुर्त छ रुद्राभिषेक, शिववास जोरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानी गर्न, दैलो राख्न र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीचको समयलाई प्रयोग गर्नुहुन अनुरोध छ। यसपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा पनि सधैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाई त्यसअनुसार यस राशिफललाई प्रयोग गर्नुहुन अनुरोध छ। यो हाम्रो वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव हुने गर्दछ। ती प्रभावहरूको अध्ययन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मपत्रिकामा हुने गर्दछ। जन्मपत्रिकालाई चिना, टिपन वा जन्मकुण्डली पनि भन्ने गरिन्छ। तपाई यदि आफ्नो जन्मकुण्डलीको अध्ययन मबाट गराउन चाहनुहुन्छ भने मलाई हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै दक्षिणा आदि अथवा शुल्क आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मीन राशिमा चन्द्रमा छ। चन्द्रमाको दोस्रो भावमा मेष राशिमा सूर्य, तेस्रो भावमा वृष राशिमा बुध, शुक्र र राहु, चौथो भावमा मिथुन राशिमा मंगल ग्रह, चन्द्रमाको नौौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको 11औं भावमा मकर राशिमा शनिश्चर ग्रह र चन्द्रमाको 12औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आर्थिक पक्षमा मन्दी भएकाले मनमा विकार उत्पन्न हुने र चिन्ता बढ्ने समय छ। तर पनि बुद्धि र विवेकको प्रयोग गर्न सके आजको दिनलाई सकारात्मक बनाउन सक्नुहुन्छ। टाढाका नातागोता वा परिजनसँगको भलाकुसारी हुने वा भेटघाट हुने दिन हो। राखन धरन र यात्राका क्रममा अपनाएको सचेतताले नोक्सानी हुनबाट जोगिन सक्नुहुन्छ। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिए पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने हरेक समस्या र चुनौतीलाई धैर्यताका साथमा झेल्नुहोला। क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त खर्च धेरै हुने दिन छ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने नजिकको साथीको स्वास्थ्यले चिन्तित तुल्याउन सक्छ।
बन्द व्यापार र नोकरीका सिलसिलामा गरिएका यात्राहरू लाभकारी सिद्ध हुनेछन्। गृहिणीहरूका लागि तालसाँचो बलियो बनाउनुहोला। सानो गल्तीले मालसामान हराउने सम्भावना हुन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनुहोला। त्यस्तै प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन समुचित हुन सक्दैन। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि दौडधुप गर्न सके हिजो अस्तिभन्दा अलि बढी लाभ पाउन सक्ने दिन छ। आजको आम्दानीले तात्कालिक आवश्यकता र खरखाँचोको व्यवस्थापन गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। लामो समयदेखि गर्न नभ्याएका कामप्रति ध्यान दिने समय छ। परिणामतः रोकेको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्न सक्छ। साझेदारी र सट्टापट्टाका काममा लाभ पाइनेछ। अतिथिका रूपमा सम्मानित बन्ने र आदरभाव पाउने समय छ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र बन्द व्यापारमा सामान्य लाभ हुनेछ। सरकारी काम वा राज्य पक्षका कामबाट फाइदा र सम्मान बटुल्ने दिन हो। आज 11औं भावमा अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापटीमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। नयाँ किसिमले व्यापार गर्नुहुने अथवा रोजगारीको प्रकृतिमा बदलाव हुने सङ्केत छ। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्ने हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत खुसी र आनन्दका लागि छुट्याउनुहोला। साथीसँग कुराकानी भएको छैन भने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि दूरगामी भविष्यप्रतिको सोच र चिन्तन हाबी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बन्ने समय छ। रोकेका काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेर अधिकार स्थापित गर्न सकिनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत फाइदा नै हुने समय हो। विभिन्न अवसरको प्राप्ति हुन सक्छ। शत्रुहरू किनारा लाग्नेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। आर्थिक लाभ हुने नयाँ कामको धारणा र सोच पलाउन सक्छ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यापारी वा व्यवसायीका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि आफ्नो बुद्धि र श्रममा भर पर्नु राम्रो हुन्छ। आज अचानक धन सम्पत्ति हात पार्ने दिन हो, तर प्रियजन सम्बन्धी अप्रिय समाचार पनि सुन्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि आज तपाईँका कामधन्दामा कसैले पनि सघाउने लक्षण छैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवनसाथीले पनि मनको कुरो नबुझिदिँदा दिक्क लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। विद्यार्थीहरूका लागि विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको कार्यक्षेत्रको कुरा गर्ने हो भने विश्वासको वातावरण बन्नाले कार्यालय वा कामधन्दामा सफलता आर्जन हुने समय छ। हाकिम वा वरिष्ठ व्यक्तित्वको हात शिरमा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। देश परदेशमा बसोबास गर्नेका लागि आपसी सम्बन्धमा चिसोपन देखिनेछ। विशेष निर्णय लिनु छ भने स्थगित गर्नु राम्रो हुन्छ कि दोहोर्याएर परीक्षणपछि मात्र थाल्नुहोला। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी हुन सकिन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। त्यस्तै प्रेम जीवनमा सम्भव भएसम्म कुनै धार्मिक वा ऐतिहासिक स्थलमा गएर केही समय बिताउनु र मनका कुरा बताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। फाइदा कम मात्र हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्छन्। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। मेहनत र परिश्रम गर्न सकेमा बन्द व्यापारबाट मनज्ञ फाइदा हुने देखिन्छ। पुरुषार्थी कामले प्रसिद्धि दिलाउन सक्छ। दिगो कामबाट मनज्ञ लाभ मिल्नेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कुनै पनि काम गर्दा सचेत भएर काम गर्नुहोला। कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा आज मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रने डर छ। त्यसैले सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त छोटो दूरीको यात्राबाट लाभ लिन सकिने समय हो। घर परिवारमा राम्रो छ। आज दिउँसो झगडालु मनोवृत्तिको विकास हुनेछ। संयम हुनुहोला। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठासठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि स्वास्थ्यमा देखिएको खराबीले इच्छा पूरा हुन सक्दैन। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने भयले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन सक्छ। नयाँ काममा हात हाल्न अझ केही समय पर्खनु राम्रो हुन्छ, तर गरिआएको कामलाई भने निरन्तरता दिन सक्नुहुन्छ। कुनै नगरी नहुने काम छ भने योजना गोप्य राखेर योजनाबद्ध भई अघि बढ्दा फाइदा नै हुनेछ। आश्वासन दिनेको भर नपर्नुहोला, झुक्क्याउन सक्छन्, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आत्मीय मित्रसँग भावना साटासाट गर्ने समय हो। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिने दिन छ। फाइदा र आम्दानीका सम्भावनाहरू प्रशस्त देखिन्छ, तर काम गर्ने ठोस वातावरण नमिल्दा मन खिन्न हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। आतिथ्यपूर्ण सम्मान पाइएला। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिया काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा देखिएको अडचन हटाउने प्रयास सफल हुनेछ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने रूप विन्यास र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको दिन भएकाले कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ।
पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सोचे जस्तो लाभ प्राप्त हुन सक्दैन। आर्थिक समस्याले मानसिक तनावको सिर्जना हुनेछ। जोखिम मोलेर काम गर्नु हानिकारक बन्ने दिन छ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत, सङ्गीत, नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा लभ मेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर आउनेछ। विद्यार्थीहरूका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्न सक्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि शत्रु, रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा विजयी बन्नुहुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा पनि रमाउने समय नै छ। तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्, तर सुझबुझ र लगनशीलताले अरूको हातमा गएको कामकुरो जोगाउन सकिनेछ। सहयोगी जुट्ने दिन हो। जस्तोसुकै काम पनि फत्ते गर्न सक्नुहुन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सभा समारोह र भिडभाडबाट जोगिने समय हो। आमाको आशीर्वादले हरेक ठाउँमा काम गर्नेछ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। असजिलो भएमा सिनियर्सको मद्दत लिनुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। तपाईँको घमण्ड र अहङ्कारले एक्लो बनाउन बेर लगाउँदैन। तपाईँ घर बाहिर हुनुहुन्छ भने सांसारिक सुखका दृष्टिकोणले आजको दिन राम्रो दिन देखिँदैन। यद्यपि धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुनेछ। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन छ। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा स्वास्थ्यमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः, स्वास्थ्यका देवता धन्वन्तरी देवको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमिल्ने साथीका भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आफन्तहरूसित सुसम्बन्ध हुने र सहयोग पाइने समय हो। दैनिक आम्दानीको मात्रा बढ्नेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। जति बेला पनि नाचो नाचो र गाउँ गाउँ जस्तो मन हलुका लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा लभ पार्टनरसित भेटघाट एवं गफगाफ गर्ने समय जुट्नेछ। पार्टनरबाट अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने पुरेको विषयवस्तु टिपोट गर्नुहोला। सन्तति भावमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव रहेको दिन हो। त्यसैले आज प्राय सबैले प्रेमी प्रेमिकाका बीचमा एक अर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। आज बुद्धि खियाएर जुनसुकै काम बनाउन सकिने दिन हो। धार्मिक, सामाजिक र अरूको हित हुने काममा समय व्यतीत हुन सक्छ, तर आफ्नै त्रुटि र कमजोरी अथवा एकोहोरोपन वा जिदका कारण आशा गरे अनुरूप काम नबन्न सक्छ। सहयोगी वा शुभचिन्तकको साथ पाइँदैन। हाँके ताकेका काम निप्ट्याउन निकै मेहनत गर्नुपर्नेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा सामान्यतया फाइदा नै हुनेछ। अर्जित वा सञ्चित धन खर्च गर्ने परिस्थिति आउनेछ। छोराछोरीका विषयमा घोत्लिन मन लाग्नेछ।
आजका लागि शुभ रङ सेतो वा घोरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आज घमण्ड र जिद्दीपना बढ्ने समय छ। अर्काका कुरा सुन्ने कोसिस गर्नुहोस्, किनभने प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायले राम्रो नतिजा प्राप्त गर्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र भावनात्मक दूरी बढ्दै जान सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने नयाँ व्यवसाय र उद्योग धन्दामा सम्बद्ध नहुनु बेस हुनेछ र महत्त्वपूर्ण कागजपत्रमा राम्ररी पढेर हस्ताक्षर गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आज कामको चापबाट फुर्सद निकालेर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ। त्यस्तै प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। सानो कुरामा ठासठुस्स पर्न सक्छ। विद्यार्थीहरूका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुन्छ। आज सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। त्यसैले प्राय सबैको आफन्तका बीचमा खटपट, चिन्ता र शङ्का उब्जने दिन छ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। समयमा होस नपुग्नाले बन्नै लागेको काम पनि बिग्रन सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। छरछिमेकमा पनि असमझदारी बढ्न सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनुहोला। आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौधौ पर्नेछ। मान्यजनको सुझावलाई नमान्नाले काम बिग्रन सक्छ। आमा वा घरकी वृद्ध स्त्रीको स्वास्थ्यमा समस्या देखिन सक्छ अथवा कुनै कारणले घर खर्चको मात्रा बढ्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूले सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा जुझारु भई काम गर्न र सफलता प्राप्त गर्न प्रेरणा पाउने दिन हो। निर्णय क्षमता र बुद्धिको सही उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। पुरुषार्थी काम गर्ने हिम्मत पलाउने समय छ। कार्यक्षेत्र वा व्यवसायमा साख कायम हुने र राम्रो फाइदा बटुल्ने दिन हो। पुरानो समस्या सुल्झाउन सकिनेछ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। कृषिवृत्ति, पशुपालन, दौडधुप र श्रमपूर्वक गरिने कामबाट फाइदा हुनेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आज परम्परा सम्बद्ध काम वा धर्मकर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यालय वा कामधन्दामा असर पर्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, होटल मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीहरूले सन्तोष लिने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्नै लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्यमा प्रतिकूलता देखिन सक्छ। साझेदार वा सहयोगीको लापरवाहीका कारण हानि पुग्न सक्छ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। त्यस्तै प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। मनमा भएको तनाव हट्न गई शरीर फुर्तिलो हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सङ्गी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले आज हाउभाउ र बोलीको प्रयोग गरी अरूलाई प्रभावित बनाउने समय हो। बिग्रनै लागेको काम सपारेर जस पाउने समय छ। विगतको क्रियाकलाप वा परिश्रमको पारिश्रमिक वा सम्मान पाउने समय हो। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नचिताएको ठाउँबाट धेरथोर धन प्राप्त हुने समय हो। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइले सकेको सहयोग गर्नेछन्, जसबाट आत्मबल र हिम्मत बढ्ने सङ्केत छ। सामाजिक दायित्व बढ्नेछ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आम्दानीको स्रोतमा वृद्धि हुनेछ। काम र पेसाप्रति विशेष रुचि र निष्ठाभावको उदय हुनेछ। कमाएको सम्पत्ति सञ्चित हुने वा तात्कालिक खरखाँचो टार्न उपयोग गरिनेछ। व्यापारी वा व्यवसायीका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। सजाउन र सिँगार्न पनि केही समय बित्ने देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिजनको अस्वस्थताले अशान्त बनाउने समय छ। नचिताएको ठाउँको यात्रा हुने वा नयाँ ठाउँमा बास बस्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाउनुहुनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म कम एवं उचित कार्यका लागि मात्र बोल्नु लाभदायक रहनेछ। बोल्न नपाए पनि हावभाव र सङ्केतका भरमा भावना प्रकट गरिनेछ। विद्यार्थीहरूका लागि प्रशासन, न्यायिक क्षेत्र, कानुन आदि विषयका छात्र छात्राका लागि राम्रो समय छ, तर अन्य क्षेत्रका व्यक्तिहरूको मन राम रमाइलोमा भुलिन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कामबाट फुर्सद पाइने समय छ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा हुन सक्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रविधि र सिपको विकास गर्ने समय हो। यसबाट प्रतिष्ठा, मान सम्मान आदि पाउन सकिनेछ। मनमा स्वादिष्ट भोजनको तिर्सना जागे पनि परिबन्ध विपरीत हुनाले दिक्क लाग्न सक्छ। यद्यपि आज परिवारजनसँग आत्मीयता बढ्ने समय छ। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। समस्या र बाध्यतामा अल्मलिँदा मन रमाउनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम दिलाउनेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित इच्छा र आकांक्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिस रागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि टाढा बसेका व्यक्तिहरूसित राम्रो सम्बन्ध कायम हुनेछ। भ्रमण उपयोगी हुनेछ। प्रणय सम्बन्धका लागि पनि राम्रो समय छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्ने दिन छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आजबाट आकाशमा देखिएका बादलहरू क्रमशः हट्दै जाने दिन छ। पूर्वी र पश्चिमी अनि मध्य पहाडी क्षेत्रमा आकाशमा बादलहरू देखिन सक्ने र ठाउँ ठाउँमा मेघ गर्जनका साथमा वर्षा हुन सक्ने सम्भावना भने देखिँदैछ। तराई क्षेत्रमा घाम र छायाको स्थिति रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।